उत्पादन हुन्छ।
महिलाको
अहिले हामीलाई एउटा के भयो भने आफै उत्पादन गरौँ न केही सामान भन्ने
अनि यो के अरे र मेटेरियल
यसको र मेटेरियलहरू चाहिँ यो जर्मनबाट आउँछ
बाहिरबाट आउने हो।
ए जर्मनबाट,
त्यसको जर्मनबाट, इन्डियाबाट, चाइनाबाट।
इन्डियाबाट।
लगभग लगभग बाहिर नै हो।
के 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 उत्पादन चाहिँ
यहाँ चाहिँ के के हुन्छ?
हजुर
ए अब यसको अरू प्लस हुन्छ यो अब यो रेडी, अब रेडी भइसक्यो यो।
हजुर रेडी भइसक्यो अब प्याकिङ।
ए अब यो प्याकिङ हुन्छ। ए अँ अँ हो, ल्याउनु भएको छ इन्डियाबाट?
यो इन्डियाबाट
कति पर्ने रहेछ?
यो त मेसिन त त्यस्तो खास महँगो हुन्न हजुरको 1.5 लाख आइसी मात्रै, 10 लाख आइसी यतिलाई।
10 लाख यतिलाई?
हजुर हजुर
10 लाख यतिलाई?
हजुर। योबाट चाहिँ हजुरको वान डे एक दिनमा हजुरको योबाट चाहिँ लगभग 40,000 निस्किन्छ। 40,000 यसबाट हुन्छ, 40,000 योबाट हुन्छ, 80,000 पिस चाहिँ पर डे उत्पादन हुन्छ।
40,000। ए
र चाहिँ अहिले चाहिँ हामीले एउटाबाट मात्रै काम चलाइरहेको छौँ।
हजुर, एकजना उहाँले चाहिँ एकदम सक्यो त्यति हो।
हजुर जति हात चलाउनु सक्यो। हजुर
ए यो के अरे यो चाहिँ अब यो निलो कलर के
हजुर यो कलर
कलरै
कलरै पछि यो चेन्ज गर्नुपर्ने होइन?
हजुर यो गर्नु पऱ्यो नि, यो चाहिँ भित्र केमिकल यो सफा हजुर अब यसलाई सफा गर्नु।
ए ए भाँडो यही हुन्छ। त्यहाँ केमिकल सफा गर्ने केमिकल चाहिँ।
हजुर केमिकल यो चाहिँ 22 वर्षदेखि नेपालमा छ।
नेपालमा 22 वर्षदेखि छ।
नेपालमा 22 वर्षदेखि यो चाहिँ छ। अनि हामीले चाहिँ भर्खर यसपालि लिएको हो क्या त्यो कम्पनी। यो चाहिँ
ए हजुर हजुर,
अहिले 45वटा जिल्लामा छ दिजु।
45वटा जिल्लामा।
45वटा जिल्लामा चाहिँ अहिले गइरहेको छ।
यो चाहिँ यसको माग राम्रो छ, यसको के अरे गुणस्तर पनि राम्रो छ।
हजुर गुणस्तर त हजुरको एसियामा हामीले युज गरेको चाहिँ एसियामा चाहिँ पहिलो नम्बरमा पर्छ हाम्रो यो चाहिँ। जुन हाम्रो यहाँ चाहिँ 11 वर्षको लागि पनि भयो, लोसनहरूको लागि पनि भयो, ग्लिसरिनहरू पनि भयो, सबै योबाट हुन्छ।
हो, लोसनको भयो, ग्लिसरिन। यसो यो मेसिनको दाम पनि त्यति नै हो कि अलिक बढी छ?
ल हो, यो अलिक महँगो छ।
अलिक महँगो छ।
हजुर यो चाहिँ कति आइ
कति कति भन्नु?
लगभग 10 लाख रुपियाँ आइसक्यो।
आइसी।
आइसी त्यो लगभग हजुर।
ए 16, 15-16 नै हुन्छ। ए अँ
अनि सबै यो चाहिँ हाम्रो झोल गाजल भयो।
अँ लिक्विड।
यो चाहिँ लिक्विड वाटरप्रुफ
अँ
यो एकदम राम्रो छ। अस्ति मलाई रेवनले दिएर पठायो, त्यो हतपत जाँदैन
यो गिल्सी गिल्सी
नै होइन, यो आइलाइनर,
रहेछ।
ए
यो आँखामा लाउने झोल गाजल, अनि यो मस्कारा, त्यो यस्तो आँखा भयो, त्यो खोलेको एक किसिम नै, त्यो खोलेको एक सिङ्गल पिस ल्याउँदा एक एक पिस।
अँ ए अरे भगवान्, अँ अनि यो त एकदम विश्व बजारमा यो नभए त महिलाहरू बस्नै नसक्ने भएको लोसनको बजार त कति हो कति हो यो।
अब त महिला
यो चाहिँ हजुरको हाम्रो सिलिङ गर्ने मेसिन हो। यो चाहिँ हामीले जस्तो लक गरिन्छ त्यो लकको लागि लक गर्ने यहाँ ठक्क राखिदिएपछि यो आफू अटोमेटिक यो
हजुर। ए ए लक गर्नको लागि राखेपछि।
यो चाहिँ मस्कारा, यो चाहिँ
लक।
ए ए ए
भोल्युम मस्कारा हो। यो चाहिँ भोल्युममा कालो हुन्छ त्यो चाहिँ फेरि
कालो लाग्छ,
ए अँ अँ त्यो
यो जाँदैन।
एकदम राम्रो छ। अस्ति रेवनले मलाई एउटा दिएर पठाएको, राम्रो रहेछ यो।
परालमा यस्तो गर्दा नि महिलाहरू। गुड गुड गुड, धेरै राम्रो धेरै राम्रो।
यो चाहिँ यो भयो, यो चाहिँ
ओ सिन्धुलीमा यत्रो प्रोग्राम रहेछ, यत्रो रहेछ, यहाँ त थाहै थिएन।
उद्योग मन्त्रीजी नै हाम्रो आफ्नो जिल्लाको हुनुहुन्छ।
अँ हो त नि, हो त नि, होइन।
अनि कम्तीमा होइन, यो चाहिँ लिक्विडमा, यो चाहिँ लिक्विड गाजल,
होस्। अँ ओ ए अँ यो गाजल।
अब अहिले भनेपछि लिपस्टिक,
लिपस्टिक, गाजल अझै पाइन्छ।
सार्नै साह्रो छ।
ग्लोस,
लिपस्टिक
लिपस्टिक।
अब त्यो सुक्न गइरहेको छ।
अनि बाँकी अरूलाई के?
यसको अहिले हामीले प्रोडक्सन त्यति गर्नु छैन, प्रोडक्सन गर्नलाई हामीले दिन सकिरहेको छैन। जस्तै अब हजुर दिनलाई त्यही अनुसारले लगानी लगाएर त्यही सबै इम्पोर्ट गर्ने नै चिज भयो।
ए त्यसो पो हो।
यहाँबाट उत्पादन चिज भन्दा पनि सबै इम्पोर्ट गरेर अनि त्यो चाहिँ दिनेलाई चाहिँ बनाउनु गर्ने नै हो।
त्यो राम्रो गर्नु अरे।
पहिला पेमेन्ट हालेर अहिले 55जना छ दिजु।
हामीलाई रोजगार कतिलाई दिनुभएको छ? 55जना।
हजुर
हो, सबै रोजगार दिनु नि त।
प्रत्येक जिल्लामा प्रत्येक डिस्ट्रिब्युटरमा एकजना मान्छे
एकजना
एकजना बाहिर लेडिज मात्रै।
बाहिर लेडी चाहिँ मात्रै हो फेरि एकजना सिनियर छ हाम्रो हेटौँडामै, ऊ
ए
हेटौँडामै हुनुहुन्छ।
मात्रै जेन्ट्स, अरू सबै लेडिजहरू सबै
ए ए यहाँ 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 चाहिँ कति छ यहाँ?
45वटा जिल्लामा एकजना अनि 10जना मार्केट।
यो जग्गाहरू आफ्नै हो?
यो पुर्खौली जग्गा हो,
ठिक गर्नुहुन्छ एकान्तमा एकदम र एकदमै। ओहो,
पुर्खौली जग्गा हो।
कस्तो सदुपयोग गर्नु, कस्तो राम्रो। ल हामीले के सहयोग गर्नुपर्छ तपाईँलाई?
अत्याधिक हजुरले हजुर।
यो धुनै भएछ नि हाम्रो
होइन दिदी, हजुरको लगभग कस्मेटिक आइटमको यो चाहिँ नेपालमै लगभग हामी पहिलो नै हो
अनि धेरै धेरै एकदम राम्ररी गर्नु अनि औद्योगिक ग्रामको लागि।
हजुरको स्कुल
हजुर ए यो पनि
कुसुमलाई
यो हाम्रो आफ्नो
पो हुन्छ?
हुन्छ,
यो उत्पादन गर्नु भनिरहेको छौँ म्याम।
यसको मेसिनको लागि हामीले प्रोसेस गरिरहेको छौँ।
ए
यसको प्रोसेसमा छ
यो रिमुभर के भन्छ?
अब सबै लगाउने भयो, मेटेर फाल्ने पनि त चाहियो भनेर यसलाई चाहिँ त्यो गर्नु खोजिरहेको।
हजुर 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 हजुर
यो पनि चाहियो।
ए अब यो चाहिँ
चाहियो चाहियो।
अनि ऊ पनि बनाउँछ नि जस्तै पछि तपाईँहरूले
हजुरको यो मेटा पनि यसले चाहिँ अलि ढिलो जाने भयो।
ढिलो जाने। ए भनेपछि ए हामीले एउटा के परिकल्पना गरेको छौँ मेरो पालामा भने कम्तीमा अब हुन त एउटा पालिका बराबर एउटा के अरे उद्योग ग्राम भन्ने अवधारणा त छ होइन, तर सिन्धुलीको दुधौलीमा चाहिँ कम्तीमा 200 बिघालाई त्यसलाई चाहिँ सबै स्रोत साधनले सम्पन्न के अरे पूर्वाधारले सम्पन्न गरेर त्यो त्यहाँ उद्योगीहरूलाई चाहिँ राम्रो वातावरणमा त्यो औद्योगिक क्षेत्र बनाउन लागेको छु।
हजुर हजुर हजुर
त्यसको प्रोसेस लामो रहेछ होइन। अनि हाम्रो चाहिँ अहिले यो प्रदेश सरकार भएको पनि लगभग 7 वर्षको सेरफेरीमा चल्दैछ होइन।
हो
अनि त्यो औद्योगिक अवधारणा ल्याएको तथापि के अहिलेसम्म चाहिँ त्यो सबै कुरा प्राप्त भएर चाहिँ योग्य चाहिँ अहिलेसम्म नभएको रहेछ। त्यसो हुनाले अनि यसलाई चाहिँ अलिक सब सचिवहरूलाई सहित त्यहाँका कर्मचारीहरूलाई चाहिँ एक्टिभ बनाएर जसरी पनि सिन्धुलीको दुधौलीमा चाहिँ 200 बिघाको प्लटमा चाहिँ औद्योगिक क्षेत्र बनाएर तपाईँहरू जस्तो उद्योगीहरूलाई व्यवस्थापन गर्न मन लागेको छ।
यस गुड, एकदम एकदम दिजु।
एकदम धन्यवाद।
हजुर
त्यो पनि अनि एउटा अस्ति एउटा कुरा
हजुर, तपाईँहरू एकछिन, तपाईँहरूको त आफ्नै जग्गा थियो र राम्रो हो।
हो
तपाईँहरू जस्तो श्रम गर्ने क्षमता भएको मान्छेलाई जग्गा नभएर सिप भएको जाँगर भएको तर के अरे उसको चाहिँ 80% चाहिँ लगानी ल्यान्डमै लाउनु पर्ने, जमिनमै लाउनु पर्ने भएको कारणले निरुत्साहित भएको त्यस्ता के अरे उद्योगीहरूलाई म व्यवस्था गर्दैछु।
माननीय मन्त्रीज्यू आउनुभएको छ, मैले स्ट्राटेजी मेरो आफ्नो सुरुदेखिको मैले भनौँ लाग्यो क्या।
हजुर हजुर ठिक छ। हजुर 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 एकदम एकदम एकदम
हामी चाहिँ एकदम जनक कस्मेटिक अहिले एउटा ब्रान्ड भयो।
जनक कस्मेटिक हजुर
सुरुमा हजुरको एकदमै हामी पहिला यस्तो रुमाल ओछ्याएर नरिवल जनकपुरबाट ल्याएर काटेर त्यसलाई बेचेर पिस पिस गरेर बेचेर अनि त्यसलाई अब नाङ्लो किन्न सक्ने भयो, नाङ्लोमा फिजाएर नाङ्लो त्यहाँबाट फेरि अब अहिले स्टक बजार अहिले बजार बन्यो, त्यति बेला चाहिँ त्यहाँ हटियाहरू लाग्थ्यो, छाप्रो थियो कि त्यो छाप्रोमा हामीले छाप्रोबाट सुरु गरेर नगरपालिका अगाडि चाहिँ त्यो एउटा सटर भाडामा लिएर त्यहाँबाट गर्दै गर्दै दिजु अनि अहिले 5-7 ठाउँमा होइन दिजु।
हो ल्याएर काटेर हो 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 लिएर ल कस्तो राम्रो कहानी हो, कस्तो राम्रो, एकदम सानोबाट गर्नुपर्छ कि हामी।
अनि
ओहो सर हाम्रो कस्तो छ भनेदेखि हामीले चाहिँ ठुलो परिकल्पना गर्ने अनि ठुलो धेरै लगानी गर्ने अनि त्यसको मार्केटहरू नपाउने, व्यवस्थापन हुन नसक्दाखेरि निरुत्साहित भएर चाहिँ अनि देश छोड्ने अनि केही गरेन भन्ने हो।
हजुर हजुर हो
तपाईँहरूले जस्तै सानो नाङ्लोबाट होइन एउटा रुमालबाट सुरु गरेको थियो, सबै कुरा अनुभव गर्दै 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 यो तपाईँको अनुभवले यो ठाउँमा पुर्यायो।
हो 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 हजुर हो सबै अनुभव हो नि दिजु। हो
साह्रै खुसी लाग्छ। अब हामीले के सहयोग गर्नुपर्छ होइन?
होइन हजुरहरूको ठुलो आश
ऊ रोशन यहीँ हुनुहुन्छ, ऊ हाम्रो उद्योग वाणिज्य सङ्घ कार्यालयको वडा प्रमुख पनि आइसक्नु भएको छ, खुसी लाग्यो उहाँसँग कुरा राख्नु होला होइन।
दुर्गा ढकाल सर। हजुर
यसरी उ पनि गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ क्यारे होइन?
हो एउटा हो हो
के ए यसपालि चाहिँ अलिक के यो डिस्चार्जहरू भयो नि, यसपालि चाहिँ यो यसले बाढी पहिरो त्यसमा चाहिँ अलिकति पैसाहरू उतार कमान गर्नका लागि सरकार नै लागेको छ।
हजुर हजुर
त्यो हुनाले अलिक पहिला अलिक कम छ बजेट, त्यो पनि हामी प्रयास त तपाईँहरू जस्तो मान्छेलाई हामीले गर्नुपर्छ।
होइन
अब रोजगार यत्रो दिनुभएको छ, सबै सबै अहिले कतिवटा जिल्लामा भनौँ 45वटा 45जना, एक एकजना 45जना भइहाल्यो, यहाँ 11जना 9जना भन्नुभयो।
हो 45वटा जिल्लामा त मजाले 45 11जना अहिले यहाँ काम गरिरहनु भएको छ, लगभग चाहिँ 56जना।
अनि यही हो, जबसम्म उद्योगको प्रक्रियामा हामी जाँदैन तबसम्म रोजगार नै हुन सक्दैन मान्छेहरू।
हजुर टोटल चाहिँ मैले लगभग अहिले चाहिँ बजारमा 2-3टा पसलमा चाहिँ मेरो मार्केट हेर्ने सहित गर्दा लगभग 74जना चाहिँ अहिले पेएबलमा काम गरिरहेको छु, 74जना।
ए 74जना ल हेर्नु त यहाँ तपाईँहरू आफ्नो दाजुभाइ, तपाईँ जेठो, जेठो दाइ, माइलो, तपाईँ कहाँ साइलो, ए कति भाइ छ?
हजुर जेठा दाई, माइलो दाई, हजुर म साइलो भाइ, हजुर मेरो कान्छो भाइ, 4 दाजुभाइ।
ए कस्तो राम्रो, र पो यो सफल भयो नि।
पहिला त
ल हेर्नु त, परिवार एकता हुनुपर्छ, हरेक कुरामा सपोर्ट गर्नुपर्छ।
हजुर
यो परिकल्पना त्यसै पुरा हुँदैन कि।
हजुर
एकदम खुसी लाग्यो र तपाईँको परिवारलाई नै धन्यवाद।
छोरो
ए छोरो पनि ए ए
अस्ति हेटौँडामा मैले प्रोग्राम पनि राखेको थिएँ हजुरको, 380जनालाई मैले
ए
उनीहरूले बिलिङ गरिदिनु
चाहिँ तालिम दिएको थिएँ कि नेल आर्ट सम्बन्धी तालिम दिएको थिएँ।
उनीहरूलाई पनि अब यस्तो नै
त्यति बेला ठ्याक्कै चाहिँ यो अघिल्लो मन्त्रीमण्डल भङ्ग हुने उमा थियो, त्यति बेला अनि माननीयज्यूहरू कोही नभएर अनि
विदेशको त परिकल्पना जाने भन्नेलाई पनि म चाहिँ नजाऊ भनेर
ए
चाहिँ सबैजना मन्त्री बनाउने उमा चाहिँ लागिरहनु भएकोले मैले वडाध्यक्ष उहाँको हेटौँडाको नवीन सिग्देल वडाध्यक्षज्यू हुनुहुन्थ्यो।
अँ लागेको थियो। अँ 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 नवीन सिग्देल। अँ अँ ए ए ए उहाँ तगडा। अँ हजुर अँ
भन्नु चाहिँ मैले हाम्रो के अरे हाम्रो अहिले नवीन सिग्देल पूर्व के अरे होइन के अरे डोरमणि पौडेल सरलाई कुरा गरेको, उहाँको एकदम पेटमा समस्या भयो भन्नु भ्याउनु भएन।
नवीन सिग्देल, सिग्देलको मेयर वडा ए हजुर हजुर। ए ए ए ए ए ए डोरमणि ए उहाँ आउनुहुन्थ्यो।
हजुर, डोरमणि पौडेल
सुरु गरेको कति भयो?
अँ
त्यो भने चाहिँ हजुरको 45 डेज चाहिँ लगाउँछ, 45 दिन चाहिँ ट्याक्कै लाग्छ।
के अहिले सस्टेन छ सुरुमै अलि सस्टेन छ
ल
हो,
भएको
रोशन, योभन्दा अगाडि यहाँ तिमी आएको थियौ त?
आफ्नो व्यवसाय सन्तुलन क्या लगानीको चरणमा छ अहिले, पछि नाफाबाट सुरुमा
ए सर आउनु भएको थियो? ए
अहिले
बनाएर
ए ए ए ए ए ए आउने आर्थिक वर्षमा चाहिँ तपाईँलाई ठ्याक्कै के हो भन्ने कुरा होइन, अब यो मन्त्रालयमा चाहिँ अलिक के अरे सबैलाई रोजगार बनाउनु पर्छ भनेर चाहिँ यसको लक्ष्य उद्देश्य हो।
नाफा होइन, अहिले चाहिँ कसरी अब भन्नु हजुर हजुर हो हो
तथापि अब यस्तै त हो नि, अलिकता बजेट विनियोजन गर्ने बेलामा अलिक कम छुट्याउँछ यो मन्त्रालयलाई।
हो हो, यो पार्टी त्यो पार्टी पनि।
तथापि पनि यसरी चाहिँ जोडतोड लाग्ने छु। यसरी सपोर्ट सहयोग पनि राम्रै छ। यो आर्थिक वर्षमा तपाईँहरूलाई स्पेसल यो चाहिएको छ भन्ने कुराहरू हाम्रो कार्यालयको माध्यमबाट आयो भने है होइन, विभिन्न देशबाट चाहिँ कच्चा पदार्थ निर्यात गरेर आयात गरेर चाहिँ यत्रो एउटा चाहिँ 50-60 जनालाई नै रोजगार हुने कार्यक्रम गर्नुभएको छ।
म यो
यो त नमुनै भयो, मैले त यो त परिकल्पना नै गरेको थिएन, यत्रो खालको ठुलो उद्योग सञ्चालन गर्नुभएको रहेछ। त्यस मानेमा हाम्रो उद्योगी भाइ चारजना हुँदो रहेछ, दाजुभाइहरू पनि कस्तो मिलेको फ्यामिली पनि, फ्यामिलीलाई विशेष म धन्यवाद दिन चाहन्छु। यसरी नमिलिकन कुनै पनि व्यवसाय गर्न सक्दैन। आफ्नो फ्यामिलीबाट चाहिँ अत्यन्तै सपोर्ट सहयोग भयो भने कुनै पनि लक्ष्यहरू उद्देश्यहरू हासिल गर्न सहज हुन्छ। होइन भने तपाईँहरूसँग लक्ष्य भएर पनि फ्यामिली सपोर्ट भएन भने पनि बहुत गाह्रो भएको मैले देखेको छु। त्यो कुरा मैले पनि भोगेको छु। त्यसै हुनाले उहाँको फ्यामिलीसहित र उहाँको भिजनलाई म धन्यवाद दिन्छु। यो एउटा चाहिँ एउटा प्रदेशकै नमुना उद्योग लाग्यो मलाई, उद्योग हो। त्यसै हुनाले यो सिन्धुलीको चाहिँ एउटा उत्कृष्ट यो के अरे नेपाल अधिराज्यभरिको लागि नमुना, यो एउटा जिल्लालाई मात्रै होइन, त्यो त्यस्तो आँट गरेर यत्रो के अरे उद्योग सञ्चालन गर्नुभएको रहेछ। हाम्रो भाइहरूलाई म अत्यन्तै धन्यवाद, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यसलाई प्रवर्धन गर्नलाई, अझै यसलाई सशक्त बनाउनलाई, प्रभावकारी बनाउनलाई मेरो मन्त्रालयबाट हुने, बागमती प्रदेश सरकारबाट हुने पूर्ण रूपले उहाँलाई सहयोग गर्ने उहाँ वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हिजो अहिले चालु आर्थिक वर्षमा जे कार्यक्रममा विनियोजन भएको छ त्यो चाहिँ एकदमै टुक्रे खालको, सानो खालको, त्यसले खासै परिणाम ल्याउन नसक्ने खालको मैले देखेको छु। र अनि यसपालि चाहिँ त्यसले हामीले योजना हालेको ठाउँमा चाहिँ त्यसले स्वरोजगारहरू दिन सकोस्, त्यस्तो खालको प्रभावित के अरे उद्यमीहरूलाई पनि उत्साहित हुने र त्यहाँ उद्यमीहरूले सञ्चालन गरेको उद्योगबाट चाहिँ धेरै मान्छेहरू धेरैभन्दा धेरै रोजगार हुन सक्ने त्यस्ता खालका उद्योगीहरूलाई हामीले यसपालि राम्रै रूपले चाहिँ सपोर्ट गर्ने त्यस्तो खालको राम्रो खालको योजना ल्याउने हामी तयारीमा छौँ।
अहिले यो भिजिट गर्दै गर्दाखेरि चाहिँ हजुरले देख्नुभयो आफ्नै गृह जिल्लामा पनि यत्रो एउटा उद्योग रहेछ, थोरै यसको प्रतिक्रिया दिनुहोस् न यहाँले।
त्यही मैले त।